समादरणीय सज्जनहरू, नीतिशास्त्रमा एउटा उत्कृष्ट श्लोक बताइएको छ, स्वगृहे पूज्यते मूर्खो स्वग्रामे पूज्यते पशु स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते भनेर बताइएको छ। यसको अर्थ के हो भन्नुहुन्छ भने स्वगृहे पूज्यते मूर्ख, मूर्ख व्यक्ति पनि आफ्नो घरमा त पूजित हुन्छ, आफ्ना जहान सन्ततिहरूले उसलाई चाहिँ नि कर्तव्यको कारणले पनि आदर गरिरहेका हुन्छन्। घरमा एउटा मूर्ख व्यक्तिको पनि पूजा हुन्छ र एउटा गाउँसम्म, ओल्लो गाउँ पल्लो गाउँसम्म त एउटा जनावरको पनि पूजा हुन्छ। कुनै अत्यन्त श्रेष्ठ जनावर छ भने, एउटा गुनी गाई छ भने त्यसको चर्चा चाहिँ ओल्लो गाउँ पल्लो गाउँसम्म हुन्छ। अथवा पहिलाको समयमा अत्यन्त जुझ्ने साँडे गोरु छ भने ओल्लो गाउँ पल्लो गाउँसम्म त्यसको चाहिँ चर्चा हुने गर्दथ्यो। त्यसले गर्दा विशेष त आफ्नो घरमा मूर्खको पनि पूजा हुन्छ, ओल्लो गाउँ पल्लो गाउँसम्म एउटा जनावरको पनि पूजा हुन्छ र राजाको पूजा कहाँसम्म हुन्छ त भन्दा विशेष त उसको राज्यमा विशेष गरेर राजाको पूजा हुने गर्दछ भने विद्वान व्यक्ति यानि कि बुद्धिमान समझदार व्यक्ति धरतीको जुनसुकै ठाउँमा गएर पनि त्यो व्यक्ति आफ्नो बुद्धिमानीको कारणले सदैव पूजित हुने गर्दछ। त्यसले गर्दा विशेष गरेर आजको बसाइमा हामी बुद्धिमानीको कारक ग्रह, हामी कतिको समझदार हुन्छौँ, व्यक्ति कतिको विवेकी हुन्छ, व्यक्ति कतिको एउटा चाहिँ समूहमा एउटा इन्टरटेन गराउने प्रकृतिको हुन्छ, त्यो बुध ग्रहद्वारा नै थाहा हुन्छ। कुण्डलीमा बुध ग्रह कस्तो अवस्थामा बसेको छ सोही अनुसार व्यक्ति आफू प्रसन्न रहन्छ कि रहँदैन अथवा आफ्नो सर्कललाई प्रसन्न गराउँछ कि गराउँदैन भन्ने कुरा विशेष त बुध ग्रहकै अधीनमा हुने गर्दछ। त्यसले गर्दा आजको बसाइमा हामी बुध ग्रहसँग सम्बन्धित अत्यन्त सटिक र सूक्ष्म जानकारी अध्ययन गर्नेछौँ। कुण्डलीमा बुध ग्रह कुन भावमा गएर बस्दा कस्तो प्रकारको चाहिँ फल प्राप्त हुन्छ। बुधलाई विशेष त व्यापार व्यवसायको चाहिँ कारक ग्रह मानिन्छ, लेनदेनको कारक ग्रह मानिन्छ। त्यसले गर्दा हजुरको कुण्डलीमा बुध ग्रह कुन कोठामा गएर बसेको छ सोही सम्बन्धी हजुरले व्यापार व्यवसाय गर्नुभयो भने पनि उत्कृष्ट सफलता दिने गर्दछ। त्यसले गर्दा विशेष त आजको बसाइमा हामीले कस्तो प्रकारको व्यवसायहरू गर्न सक्छौँ, विशेष त बुध ग्रह भनेको कस्तो प्रकारको ग्रह हो, बुध ग्रहले कुन कुन भावमा कस्तो प्रकारको फल दिन्छ र विशेष त कुनै पनि जातकको कुनै पनि व्यक्तिको कुण्डली हेर्दा बुध ग्रहलाई हामीले कसरी सम्झिनु पर्ने हुन्छ भन्ने कुराहरू सटिक र सूक्ष्म तरिकाले अध्ययन गर्नेछौँ। विशेष त बुध ग्रहलाई पृथ्वी तत्त्वको ग्रह मान्ने गरिन्छ, वनस्पतिको कारक ग्रह पनि मान्ने गरिन्छ, शरीरमा अक्सिजनको कारक र विशेष त सम्पूर्ण नर्भस सिस्टमको कारक ग्रह नै बुधलाई मान्ने गरिन्छ। त्यसले गर्दा विशेष त त्रिदोषको कारक ग्रह पनि बुधलाई मान्ने गरिन्छ। त्यसले गर्दा बुध यदि एफ्लिक्सनमा आएको छ, पीडित भएको छ भने व्यक्तिलाई कफ, वात, पित्तसँग सम्बन्धित विभिन्न खालका रोगहरू लाग्छन्। यानि कि एउटै मात्रै प्रकृतिको रोग लाग्दैन, एउटा रोगको उपचार गरे पश्चात फेरि व्यक्तिलाई अर्को रोग पनि देखा पर्ने हुन्छ। त्यसले गर्दा विशेष त बुध ग्रहलाई चाहिँ कफ, वात र पित्त तिनै प्रकृतिको त्रिदोषको कारक ग्रह पनि मान्ने गरिन्छ। त्यसले गर्दा विशेष त सम्पूर्ण चाहिँ नर्भस सिस्टमको कारक भएको कारणले गर्दा पनि बुधको महत्त्व चाहिँ अत्यन्त धेरै मानिन्छ। बुध ग्रहलाई ज्योतिष शास्त्रमा मिथुन र कन्या राशिको स्वामी ग्रह मान्ने गरिन्छ। विशेष त कन्या राशि चाहिँ बुध ग्रहको मूल त्रिकोणको राशि भनेर ज्योतिष शास्त्रमा बताइएको छ। यानि कि बुध ग्रहले कन्या राशिबाट चाहिँ आफ्नो विशेष प्रकारको फल दिने गर्दछ भनेर ज्योतिष शास्त्रमा बताइएको छ। कालपुरुषको कुण्डली अनुसार बुध ग्रहलाई तृतीय भावको र छैटौँ भावको स्वामित्व प्राप्त भएको छ। तृतीय भावबाट विशेष त व्यक्तिको कम्युनिकेसनको कुराहरू, नेटवर्किङको कुराहरू, सञ्चारको कुराहरू, कला कौशलताको कुराहरू र विशेष त पराक्रमको कुराहरू हामीले तृतीय भावबाट हेर्नुपर्ने हुन्छ भने छैटौँ भावबाट व्यक्तिको रोग, ऋण, शत्रु विभिन्न प्रकारको चाहिँ नि समस्याहरू, सङ्कटहरू पनि हामीले हेर्ने गर्दछौँ छैटौँ भावबाट। त्यसले गर्दा यो दुईटै महत्त्वपूर्ण भावको कारक ग्रह भएको कारणले गर्दा पनि बुध ग्रहको चाहिँ महत्त्व अत्यन्त धेरै हुन्छ। अब एउटा रूप त हुन्छ नैसर्गिक रूपमा ग्रहले व्यक्तिलाई कस्तो प्रकारको फल दिन्छ भन्ने कुरा हुन्छ र अर्को कुरा चाहिँ कुन भावको स्वामित्व प्राप्त भएको छ, यानि कि तपाईँको कुण्डलीमा मिथुन राशि र कन्या राशि कुन कोठामा गएर बसेको छ त्यो आधारको फल पनि बुध ग्रहले दिन्छ भने विशेष त हामी सबैलाई समझदारी लगायतका यहाँ जति पनि कुराहरू छन् यी सबै कुराहरूको कारक ग्रह चाहिँ बुध ग्रह हुन्छ। यानि कि कुनै पनि जातकको लग्नको मालिक चाहिँ नि बुध ग्रह छ भने, लग्नमा 3 नम्बरको राशि छ भने व्यक्तिको व्यक्तित्वको कुराहरू पनि र विशेष त शरीरको बनावटको विषयमा पनि बुध ग्रहले नै बताउँछ भने यदि कुनै पनि जातकको पञ्चम भावको मालिक बुध छ भने त्यो व्यक्तिको चाहिँ बौद्धिक क्षमताहरू, सन्तानको कुराहरू र विशेष त रिलेसनसिपका क्रियाकलापहरू पनि, इन्टरटेनमेन्टका क्रियाकलापहरू पनि बुध ग्रहले नै बताउने हुन्छ। यो त हामीले विशेष त कुण्डलीको स्वामित्वको आधारमा बताइयो, तर लग्नमा मिथुन राशि हुने व्यक्तिको पनि र पञ्चममा मिथुन राशि हुने व्यक्तिको पनि बुद्धिको कुरा स्वतन्त्र रूपमा विचार गर्नुपर्दा हामीले बुध ग्रहद्वारा नै हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष त हामीले यी जति पनि कुराहरू हामीले यहाँ लेखेको छौँ यी सबै कुराहरू चाहिँ हामी सबैको कुण्डलीबाट विशेष त बुध ग्रह शुभ हुँदा यी सबै कुराहरूमा शुभ हुने हुन्छ भने बुध ग्रह पीडित हुँदा यी सबै कुरामा समस्याहरू आइपर्ने स्थितिहरू देखिन्छ। त्यसले गर्दा विशेष गरेर बुध ग्रहबाट हामीले के के कुराहरू हेर्न सक्छौँ भनेर आजको बसाइमा मुख्य मुख्य बुध ग्रह सम्बन्धित कुराहरू मैले बताउन लागिरहेको छु। त्यसले गर्दा आजको बसाइमा हामी बुध ग्रहलाई सम्झिने क्रममा विशेष त व्यक्ति कतिको समझदार छ, बुध ग्रह अत्यन्त शुभ स्थितिमा छ, आफ्नै राशिमा बसेको छ, शुभ ग्रहहरूको साथमा बसेको छ अथवा शुभ ग्रहले दृष्टि दिएको छ, डिग्री वाइज बलवान भएर बसेको छ भने त्यस्तो अवस्थामा बुध ग्रहले व्यक्तिलाई अत्यन्त समझदारी दिने हुन्छ। व्यक्तिले कुनै पनि कुरालाई छिटै बुझ्न सक्ने हुन्छ। कुनै पनि क्यालकुलेसन गर्नको लागि व्यक्तिलाई टाइम लाग्दैन र व्यक्तिले चाहिँ नि अत्यन्त सन्देहको वातावरण चाहिँ बन्दैन। बुधलाई डुएलिटीको कारक ग्रह पनि मानिन्छ, दुविधाको कारक पनि मानिन्छ। किन भन्नुहुन्छ भने 3 नम्बरको राशि र 6 नम्बरको राशि दुईटै राशिहरू विशेष त दुई स्वभावका राशिहरू हुन्। त्यसले गर्दा विशेष त यस्तो व्यक्तिमा बुध ग्रहको दशा चल्दा व्यक्तिलाई दुविधात्मक खालका निर्णयहरू गर्नुपर्ने स्थिति पनि देखिन सक्छ। त्यसले गर्दा विशेष त व्यक्ति कतिको दुविधामा पर्छ भन्ने कुरा पनि बुध ग्रहद्वारा नै हामीले छुट्याउनु पर्ने हुन्छ। यदि बुध अत्यन्त पीडित छ, व्यक्तिले हरेक कुरामा सोच्ने गर्दछ, निर्णय गर्ने क्षमता नै व्यक्तिसँग कम हुने गर्छ। किन निर्णय गर्ने भनेको बुद्धिले हो। त्यसले गर्दा व्यक्तिमा बुद्धिको कारक ग्रह नै बुध ग्रह नै यदि कमजोर भएर बसेको छ, अशुभ स्थितिमा गएर बसेको छ भने, पीडित छ भने, डिग्री वाइज कमजोर छ अथवा सूर्यको नजिकै भएर अत्यन्त अस्त भएर बसेको छ भने पनि व्यक्तिले कुनै पनि कुरालाई सही डिसिजन गर्नको लागि चाहिँ नसक्ने स्थितिहरू देखिन्छ। विशेष त व्यक्ति कतिको समझदार छ भन्ने कुरा हामीले विशेष गरेर सर्वप्रथम हामीले विशेष त त्यो कुण्डलीमा बुध ग्रहलाई हेऱ्यौँ भने व्यक्तिको समझदारिता पूर्ण रूपले थाहा हुन्छ। व्यवसायको कुराहरू विशेष गरेर हामीले बुध ग्रहद्वारा नै हेर्नुपर्ने हुन्छ। व्यक्तिले कस्तो प्रकारको व्यवसाय गर्छ, व्यवसाय गरेर व्यक्तिलाई फाइदा हुन्छ कि घाटा हुन्छ। यदि बुध चाहिँ अशुभ भएर बसेको छ, नीच भएर बसेको छ अथवा अशुभ भावहरूको स्वामीहरूसँग गएर बसेको छ भने व्यक्तिले व्यवसायबाट हानि बेहोर्नु पर्ने हुन्छ भने यदि बुध ग्रह चाहिँ नि शुभ स्थितिमा बसेको छ, बलवान भएर बसेको छ, लग्नमा गएर बुध ग्रह गएर बसेको छ भने त्यस्तो अवस्थामा व्यक्तिले चाहिँ विशेष त लग्नमा गएर बस्दाखेरि विभिन्न भावमा बुध ग्रहले जुन भावमा बसे पनि त्यो भावसँग सम्बन्धित व्यवसायहरू हामीले गर्न सकिन्छ। तर शर्त के छ भने विशेष त बुध ग्रह पीडित भएर बस्नु हुँदैन। पीडित भनेको कस्तो अवस्थालाई भनिन्छ भने विशेष त शनिसँग गएर बसेको छ र शनि पनि त्यो कुण्डलीमा विशेष त मारक ग्रह हो, त्रिक भावको स्वामी ग्रह हो। त्यस्तो अवस्थामा राहुसँग गएर बसेको छ, त्यस्तो अवस्थामा विशेष गरेर व्यक्तिलाई चाहिँ घाटाको स्थितिहरू पनि सामना गर्नुपर्ने हुन्छ। विशेष त कुन राशिसँग बसेको छ र कुन भावेशद्वारा चाहिँ प्रभावित भएको छ। शुभ स्थितिमा बसेको भावेशहरूले चाहिँ प्रभावित गरेको छ भने व्यक्तिलाई सहायता दिने भयो त्यो ग्रहले। यदि चाहिँ अशुभ ग्रहहरूले, शत्रु ग्रहहरूले विशेष त दृष्टि दिएको छ भने त्यस्तो अवस्थामा चाहिँ पीडित अवस्था पनि मानिन्छ। विशेष त व्यवसायमा उन्नति र प्रगतिको कुराहरू पनि हामीले बुध ग्रहबाटै हेर्छौँ भने कस्तो प्रकारको व्यवसाय गर्छ भन्ने कुराहरू पनि विशेष त बुध ग्रहबाटै हेर्नुपर्ने हुन्छ। हामी अन्तिममा बुध ग्रहले कुन भावमा बस्दा कस्तो प्रकृतिको व्यवसाय गर्न सक्छ भन्ने कुराहरू पनि अध्ययन गर्नेछौँ। बुद्धि र विवेकको कारक ग्रह पनि हामीले बुध ग्रहलाई नै लिनुपर्ने हुन्छ। किन बुध भन्ने बित्तिकै बुद्धिको कारक ग्रह हो। त्यसले गर्दा विशेष त ज्ञानको कारक हामीले बृहस्पतिलाई मान्छौँ, तर विशेष प्रकारको बुद्धि नै छैन भने त्यसमा ज्ञान कसरी रहन सक्छ? बुद्धि भनेको एउटा पात्र हो, ज्ञान भनेको त्यहाँभित्रको चाहिँ नि अरू सामान हो। त्यसले गर्दा विशेष त बुद्धि नै, पात्र नै हामीसँग पीडित छ भने, पात्र नै फुटेको छ भने कसरी हामीले त्यसमा सामान राख्न सक्छौँ? त्यसले गर्दा विशेष त व्यक्तिमा सम्झनको लागि, कुनै पनि कुरा सम्झिनको लागि चाहिँ पात्रता छ कि छैन भन्ने कुरा विशेष त बुध ग्रहबाट नै थाहा हुने गर्दछ। आर्थिक लेनदेनको क्रियाकलापहरू, गणितीय कुराहरू तृतीय भावबाट विशेष त लेखनको कुराहरू पनि हेरिन्छ। त्यसले गर्दा विशेष त व्यक्तिले चाहिँ गणितीय कुराहरू, आर्थिक चाहिँ लेनदेनको, बुधलाई व्यापारको कारक ग्रह मानिन्छ। बुधको वर्ण वैश्य वर्ण भनेर ज्योतिषशास्त्रमा बताइएको छ। त्यसले गर्दा वैश्य वर्ण भनेको के हो त भन्दा जसले व्यापार गर्छ, जसले लेनदेनको, तपाईँले मलाई केही चिज दिनुहुन्छ भने मैले तपाईँलाई केही चिज दिनुपर्छ भन्ने भावना बुधसँग सदैव रहने गर्दछ। त्यसले गर्दा विशेष त आर्थिक लेनदेन व्यक्तिको कस्तो हुन्छ, फाइनेन्सको कारक ग्रह पनि बुधलाई नै मानिन्छ, अर्थको कारक ग्रह बुधलाई मानिन्छ। त्यसले गर्दा हिसाबको कारक पनि बुध भयो र अर्थको कारक पनि बुध भएको कारणले गर्दा आर्थिक हिसाब किताबको कारक ग्रह बुध मानिन्छ। यदि बुध कमजोर छ भने व्यक्ति हिसाब किताबमा अत्यन्त, गणितमा अत्यन्त कमजोर हुन्छ। यदि तपाईँ गणितमा ट्यालेन्ट हुनुहुन्छ भने कुनै पनि कुरा चाहिँ तपाईँले कापीमा नलेखिकन चाहिँ तपाईँले याद गर्नुहुन्छ भने त्यस्तो अवस्थामा पक्कै पनि कुण्डलीमा बुध ग्रह चाहिँ विशेष त बलवान मान्ने गरिन्छ। अन्तर्वार्ताको कुराहरू विशेष गरेर कुनै पनि चाहिँ नि एउटा वाचन शक्तिको कुराहरू, वक्ता हुनको लागि, प्रवक्ता हुनको लागि विभिन्न चाहिँ नि एउटा इन्टरभ्यूहरूमा चाहिँ नि प्रश्नहरू सोध्न, पत्रकारिताको विशेष कारक ग्रह चाहिँ हामीले बुध ग्रहलाई मान्छौँ। बुध ग्रह शुभ स्थितिमा हुँदाखेरि व्यक्तिले पत्रकारिता, जर्नलिजमको कारक ग्रह पनि बुध ग्रहलाई नै मान्ने गरिन्छ। या त प्रश्न सोध्ने कला होस् अथवा उत्तर दिने कला होस्, त्यो दुईटै कला चाहिँ विशेष त बुध ग्रहबाट नै हेर्नुपर्ने हुन्छ। सञ्चारको क्षेत्रहरू, जति पनि सञ्चार कम्युनिकेसनलाई नै सजिलो बनाउनको लागि अहिले विभिन्न चाहिँ नि अहिले मोबाइलहरू, विभिन्न चाहिँ नि सञ्चारका चाहिँ नि साधनहरू आएका छन्। ती सम्पूर्ण सञ्चारका चाहिँ नि साधनहरू विशेष त व्यक्तिको चाहिँ बुध ग्रहकै माध्यमबाट हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष त सञ्चार क्षेत्रबाट व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्न सक्छ कि सक्दैन, त्यो कुराहरू पनि विशेष त हामीले बुध ग्रहद्वारा नै हेर्नुपर्ने हुन्छ। गणितीय कुराहरू, हिसाब किताबको जति पनि कुराहरू छ त्यो विशेष गरेर हामीले लेखनको कुराहरू, व्यक्तिले अत्यन्त राम्रो ह्यान्डराइटिङ लेख्छ कि लेख्दैन, त्यो कुराहरू पनि विशेष त हामीले बुध ग्रहद्वारा नै हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष गरेर लेखन कलाहरू, कविताहरू लेख्ने, साहित्यहरू लेख्ने, यस्ता प्रकारका विभिन्न गीतहरू लेख्ने सिर्जनात्मक शक्तिको कारक ग्रह हामीले विशेष त बुध ग्रहलाई लिने गर्दछौँ। त्यसले गर्दा यदि बुध ग्रह राम्रो छ भने तपाईँ कलाकारितामा गएर एउटा आर्टिस्ट बनेर अथवा चाहिँ कुनै एउटा चाहिँ नि पिक्चरहरू चाहिँ नि हजुरले कोरेर पनि श्रेष्ठ प्रकारको सफलता चाहिँ प्राप्त गर्न सकिने गर्दछ। विशेष गरेर लेखन कुराहरू, साथी सर्कलको कुराहरू विशेष गरेर बुध ग्रहलाई मित्रताको कारक ग्रह पनि मान्ने गरिन्छ। त्यसले गर्दा विशेष गरेर व्यक्तिको चाहिँ साथी सर्कल कस्तो प्रकारको हुन्छ, साथीभाइहरूसँग रहेर व्यक्तिले चाहिँ नि उनीहरूको सपोर्टबाट चाहिँ श्रेष्ठ सफलता प्राप्त गर्न सक्छ कि सक्दैन, कस्तो सर्कलमा रहन्छ व्यक्ति भन्ने कुरा पनि विशेष त बुध ग्रहबाट नै रहने हामीले जान्नुपर्ने हुन्छ। विचार विश्लेषणको कुराहरू, तार्किक क्षमता, विशेष त कुनै पनि कुरामा बहस गर्नको लागि हामीलाई तर्कको आवश्यकता पर्दछ। तर्क त्यो व्यक्तिले तर्क गर्न सक्छ जो व्यक्तिको बुद्धि अत्यन्त बलवान छ। त्यसले गर्दा विशेष त बुद्धि बलवान छ भने मात्रै तर्क गर्न सक्छ भने पछाडि विशेष त बुध ग्रह पीडित हुँदाखेरि व्यक्ति कुनै पनि वक्तित्व कलामा भाग लिएर श्रेष्ठ सफलता प्राप्त गर्न नसक्ने स्थिति हुन्छ। त्यसले गर्दा विशेष गरेर वक्तित्व कलाको कारक पनि हामीले बुध ग्रहलाई नै लिनुपर्ने हुन्छ। विचार विश्लेषणको कुराहरू, विभिन्न चाहिँ रिसर्चको कुराहरू, विभिन्न अन्तरिक्षमा गरिने विभिन्न प्रकारका खोजहरूको कुराहरू पनि विशेष गरेर हामीले बुध ग्रहद्वारा नै हेर्ने गर्दछौँ। बाणीको कुराहरू पनि विशेष त हामीले भनिहाल्यौँ, बाणीको कुराहरू त अघिदेखि भइरहेको छ। बाणीको कारक ग्रह नै बुध। यदि बुध द्वितीय भावमा गएर बसेको छ व्यक्ति चाहिँ नि अरूलाई बोलेरै उसले चाहिँ नि आफ्नो काम साधना गर्ने, साध्ने खालको स्थितिहरू देखिन्छ। बोलीको भावमा, बोलीको भाव द्वितीय भावलाई मानिन्छ र बाणीको कारक ग्रह बुध मानिन्छ।
त्यसले गर्दा यदि द्वितीय भावमा बोली छ भने व्यक्ति अत्यन्त मधुर बोल्ने हुन्छ, बोलीबाटै सम्पूर्ण कार्यहरू गर्ने हुन्छ। यस्तो व्यक्तिले बाणीसँग सम्बन्धित कुनै पनि कार्य गर्यो भने, व्यवसायहरू गर्यो भने पनि जहाँनिर चाहिँ उसले बोल्नुपर्ने काम चाहिँ हुन पर्यो। सेल्सको कामहरू गर्दाखेरि पनि यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्ने हुन्छ। वकालतको कुराहरू गर्नको लागि पनि विशेषतः बुध ग्रहको चाहिँ सहारा अनिवार्य हुने गर्दछ। दिमागी गतिविधिको कुराहरू बुध ग्रहलाई स्वयं ब्रेनको, माइन्डको कारक मानिएको कारणले गर्दा यदि बुध पीडित हुँदा व्यक्तिको मस्तिष्कमा विभिन्न समस्याहरू हुने, मस्तिष्कमा चाहिँ विभिन्न प्रकारको चाहिँ रोगहरू हुने, अहिलेको समयमा यस्तो रोगहरू चाहिँ अत्यन्त धेरै देखिन्छ। त्यसले गर्दा विशेषतः दिमागी बिरामीको कुराहरू, मस्तिष्कमा चाहिँ हुने अनेक प्रकारको आघातको कुराहरू पनि हामीले बुध ग्रहद्वारा नै हेर्नुपर्ने हुन्छ। यदि बुध ग्रह पीडित छ भने व्यक्तिलाई चाहिँ मेमोरीमा चाहिँ समस्याहरू आइपुग्ने, चाँडै चाहिँ बिर्सिने स्थितिहरू पनि धेरै देखिन्छ। विशेष त चतुराईको, इन्टेलिजेन्टको कारक ग्रह हो बुध। कुनै पनि कुरालाई चाहिँ कसरी हुन्छ आफूलाई चाहिँ फाइदा लिनको लागि अनेक प्रकारको चाहिँ चतुराई गरेर व्यक्तिले आफ्नो कार्य साधन गर्ने क्षमता पनि बुध ग्रहले नै प्रदान गर्ने हुन्छ। व्यापार गर्नको लागि के गर्नुपर्छ त भन्दा चतुर्याई गर्नु न व्यापार गर्नु हो। चतुराई छैन भने त्यो व्यक्तिले कसरी चाहिँ डिल गर्न सक्छ, कसरी चाहिँ आफ्नो क्लाइन्टहरूलाई चाहिँ खुसी बनाउन सक्छ। त्यसले गर्दा विशेष त चतुराईको कारक ग्रह पनि यदि कुनै पनि व्यक्ति अत्यन्त चतुर छ भने तपाईँले त्यस्तो देख्नुहुन्छ भने त्यो व्यक्तिको कुण्डलीमा चाहिँ बुध ग्रह पक्कै पनि बलवान भएर बसेको हुन्छ। विशेष त किशोर अवस्था मानिन्छ बुध ग्रहलाई। बुधलाई चाहिँ नि सम्पूर्ण ग्रहहरूको मण्डलीमा चाहिँ बुध ग्रहलाई चाहिँ राजकुमारको संज्ञा दिएको छ। त्यसले गर्दा विशेष त भोग विलास, इन्टरटेनमेन्ट, मनोरञ्जनको सम्पूर्ण चाहिँ नि डिपार्ट चाहिँ विशेष त बुध ग्रहलाई नै दिइएको छ। विशेष त कुनै पनि चाहिँ नि भोग विलासको कुराहरूमा होस् अथवा चाहिँ नि कुनै न कुनै प्रकारको चाहिँ नि एउटा सम्मान, मान सम्मान र चाहिँ नि एक प्रकारको सर्कलमा एउटा टिममा रहने र चाहिँ नि इन्टरटेन गरेर चाहिँ नि खुसी हुने खालको व्यक्ति हामीले बुध ग्रहलाई मान्नुपर्ने हुन्छ, बुध प्रभावित व्यक्तिलाई मान्नुपर्ने हुन्छ। यदि बुध ग्रहको प्रभाव लग्नमा छ अथवा लग्नैसँग गएर बुध ग्रह बसेको छ भने व्यक्ति विशेष त बुढो हुँदाखेरि पनि युवा जस्तै देखिने खालको स्थिति पनि देखिन्छ। जति नै उमेर बितेको भए पनि लग्नमा बुध ग्रह बसेको व्यक्ति चाहिँ नि अत्यन्त उमेरभन्दा सानो देखिने चाहिँ हुने गर्दछ। त्यसले गर्दा विशेष त बुध ग्रहलाई हामीले बुध ग्रहको विस्तारले हामीले बताउनको लागि त धेरै समय लाग्छ। बुध ग्रहलाई हामीले विशेष त आर्थिक डिपार्टमेन्टको कुराहरू, कम्युनिकेसनको कुराहरू, विशेष त चाहिँ नि तपाईँको साथी सर्कलको कुराहरू, सोसाइटीको कुराहरू विशेष गरेर बुध ग्रहद्वारा नै देखिन्छ। गणितीय हिसाब किताबको कुराहरू बुध ग्रहद्वारा नै देखिन्छ। त्यसले गर्दा विशेष त हामीले बुध ग्रहलाई यसरी विभिन्न तरिकाको कारकत्वबाट सम्झिन सक्छौँ भने यदि लग्नमा गएर बुध ग्रह गएर बस्दाखेरि के हुन्छ त अब भन्दा व्यक्ति चाहिँ बुद्धिमानी हुने भयो, विवेकी हुने भयो, व्यक्ति चाहिँ कम्युनिकेसन गर्ने खालको हुने भयो, व्यक्ति नबोलिकन बस्न नसक्ने खालको स्थितिहरू देखिन्छ। विशेष त विचार विश्लेषणहरू गरिरहने चतुर प्रकारको र विशेष त युवा देखिने, उमेर धेरै बिते पनि व्यक्ति युवा देखिने प्रकृतिको हुन्छ। लग्नमा बसेको चाहिँ बुध ग्रहलाई लग्नमा अत्यन्त श्रेष्ठ स्थिति पनि मानिन्छ, दिग्बली पनि मानिन्छ। विशेष त लग्नमा बुध ग्रहलाई लग्नमा बसेको बुध ग्रहले सप्तम भावमा व्यवसायको भावमा दृष्टि दिएको कारणले गर्दा यस्तो व्यक्तिले कुनै न कुनै प्रकारको व्यवसाय चाहिँ गर्नै पर्ने स्थिति, श्रेष्ठ स्थिति चाहिँ शास्त्रहरूमा बताइएको छ। चाहे जुनसुकै व्यवसाय गरोस् तर यस्तो व्यक्तिले व्यवसायबाट नै उन्नति प्रगति गर्ने स्थितिहरू बन्ने गर्दछ। व्यवसाय कस्तो प्रकृतिको गर्ने भन्ने कुरा विशेष त दशम भावमा बसेको राशि अथवा दशम भावको चाहिँ मालिक ग्रह अथवा बुध ग्रह चाहिँ कुन भावको स्वामी भएर लग्नमा गएर बसेको छ त्यही क्षेत्रहरूसँग सम्बन्धित व्यवसाय गर्यो भने पनि विशेष त व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्न सक्दछ। द्वितीय भावमा गएर बुध ग्रह बस्नु भनेको व्यक्तिले बाणी रिलेटेड कुनै पनि काम गर्यो भने, कन्सल्टेन्ट गर्ने क्रियाकलापहरू गर्यो भने, व्यक्तिले विशेष त चाहिँ पब्लिक स्पिकरको कामहरू गर्दाखेरि अथवा जुनसुकै सेल्सको कामहरू गर्दा विशेष त फाइनेन्सको कामहरू द्वितीय भावबाट धन हेरिन्छ। ब्याङ्किङ क्षेत्रमा व्यक्तिले श्रेष्ठ सफलता, अर्थसँग जोडिएको जुनसुकै काममा पनि व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्ने भयो भने फ्यामिली बिजनेसको लागि पनि द्वितीय भावमा बसेको चाहिँ बुध ग्रहले चाहिँ अत्यन्त सपोर्ट गर्छ भने द्वितीय भावबाट खानपिनको कुराहरू हेरिन्छ। विशेष त खानपिन रिलेटेड काम गर्यो भने पनि यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्न सक्छ।
तृतीय भावमा बसेको बुधलाई चाहिँ तृतीय भावमा आफ्नै राशि पनि मानिन्छ। यस्तो व्यक्तिले लेखन क्षमताहरू, विभिन्न चाहिँ कलाकारिताहरू गरेर यस्तो व्यक्तिले श्रेष्ठ स्थितिमा पुग्न सक्छ भने कलाको भाव पनि मानिन्छ। तृतीय भावलाई कम्युनिकेसनको भाव पनि मानिन्छ, एउटा चाहिँ नेटवर्किङ व्यवसायहरूको भाव पनि मानिन्छ। त्यसले गर्दा विशेष त नेटवर्किङ कामहरू, मार्केटिङको कामहरू, सेल्सको कामहरू र विशेष त केही न केही चाहिँ एउटा चाहिँ जुनसुकै काममा पनि एउटा चाहिँ कम्युनिकेसन हुने खालको, अन्तर्वार्ता हुने खालको त्यस्तो बेसको काम गर्यो भने व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्छ भने कलाकारिताको क्षेत्रमा पनि यस्तो प्रकारको बुधले चाहिँ श्रेष्ठ सफलता दिन्छ। चतुर्थ भावमा बसेको बुधलाई चाहिँ थोरै कमजोर मानिन्छ, किन चतुर्थ भावमा चन्द्रमाको राशिमा गएर बसेको बुधलाई चाहिँ अशुभ मानिन्छ, किनभने चन्द्रमासँग चाहिँ बुधको अत्यन्त परम शत्रु भनेको चन्द्रमा मानिन्छ। त्यसले गर्दा विशेष गरेर बृहस्पतिकी श्रीमती तारालाई चन्द्रमाले लगेर चाहिँ एउटा नाजायज सन्तानको रूपमा बुध ग्रहलाई जन्म दिएको कारणले गर्दा विशेष त बुध ग्रहले चाहिँ चन्द्रमालाई शत्रु मान्ने भएको कारणले गर्दा यहाँनिर आएर चाहिँ बुधले कम्फर्टेबल फिल चाहिँ गर्दैन। व्यक्तिको माइन्डमा कुनै न कुनै प्रकारको उल्झन र तनावको स्थितिहरू देखिन्छ। बिर्सिने खालको क्षमताहरू पनि यस्तो व्यक्तिहरूमा चाहिँ देखिने गर्दछ। त्यसले गर्दा विशेष त यस्तो अवस्थामा चाहिँ मानसिक रूपमा व्यक्तिलाई चाहिँ प्रब्लमेटिक स्थिति हुन्छ भने विशेष गरेर यस्तो व्यक्तिले चाहिँ वनस्पतिहरूको सान्निध्यमा रहेर बसेर मेडिटेसनहरूको कामहरू गरेर विशेष त चन्द्रमालाई चाहिँ विशेष प्रसन्न बनाएर पनि यस्तो अवस्थामा चाहिँ बुधको रेमेडीहरू गर्न सकिन्छ। बस कामको लागि चाहिँ रियल इस्टेटको कामहरू, फ्यामिली घरसँग रिलेटेड कामहरू अथवा चाहिँ डेकोरेसनसँग रिलेटेड कामहरू अथवा चाहिँ ल्यान्डहरूसँग रिलेटेड कामहरू पनि यस्तो व्यक्तिले गरेर श्रेष्ठ सफलता प्राप्त हुन्छ। दशम भावमा त्यसै पनि बुध ग्रहको दृष्टि जानु भनेको यस्तो व्यक्तिले व्यापार क्षेत्रमाबाट चाहिँ मेन्टल्ली हेर्दाखेरि चाहिँ प्रब्लमेटिक देखिए पनि यस्तो व्यक्तिले फाइनेन्सको क्षेत्रमा अथवा चाहिँ कर्म क्षेत्रमा चाहिँ यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्न सक्छ। यदि पञ्चम भावमा गएर बुध बस्दाखेरि यस्तो व्यक्ति अत्यन्त बौद्धिक हुन्छ। माइन्डकै भावमा माइन्डकै कारक ग्रह गएर बस्नु भनेको चाहिँ बुद्धिको भावमा गएर बुध ग्रह बस्नु भनेको यस्तो व्यक्ति चाहिँ नि दिमागबाट अत्यन्त तेजस्वी हुन्छ। यसको दृष्टि चाहिँ नि विशेष त आएको भावमा गएर बसे पछाडि विशेष त बोलीबाट, पढाइबाट, आफ्नो ज्ञानद्वारा चाहिँ नि पैसो कमाउने खालको एउटा श्रेष्ठ स्थिति पनि यो अवस्थामा देखिन्छ। वित्तीय विशेष गरेर पढाइ लेखाइसँग सम्बन्धित कुनै पनि कामहरू, स्टेसनरीहरू, यस्तो यस्तो क्षेत्रहरू, विशेष त कन्सल्टेन्सीहरू, यस्तो यस्तो कुराहरू अथवा चाहिँ खेलकुदको कुराहरू, स्पोर्ट्स रिलेटेड कामहरू गर्दाखेरि पनि, बालबच्चाहरू रिलेटेड सरसामानहरूको व्यापार व्यवसाय गर्दा पनि यस्तो व्यक्तिले श्रेष्ठ सफलता पाउने स्थिति चाहिँ देखिन्छ। यदि छैटौँ भावमा गएर बुध ग्रह बस्दा छैटौँ भाव के को हो त भन्दा सेवाको भाव हो। बुध ग्रहलाई कालपुरुष कुण्डलीमा छैटौँ राशि चाहिँ विशेष त छैटौँ भावमा परेको कारणले गर्दा विशेष त बुध ग्रहले छैटौँ भावमा बस्दा श्रेष्ठ सफलता दिने मानिन्छ। यस्तो व्यक्तिले शत्रुलाई पनि चाहिँ वार्तालापको माध्यमबाट, कम्युनिकेसनको माध्यमबाट पराजित गर्ने खालको स्थितिहरू देखिन्छ भने ऋणबाट पनि व्यक्तिलाई चाहिँ बुध ग्रहले मुक्ति गराउने स्थितिहरू देखिन्छ। विशेष त जुनसुकै काम गरे पनि फाइनेन्सियल कामहरू गर्न पनि श्रेष्ठ स्थिति, वकिलको क्षेत्रमा एउटा श्रेष्ठ स्थिति, वकालतको कामहरू पनि यस्तो व्यक्तिले गर्न सक्छ। अथवा जुनसुकै व्यापार व्यवसाय गरे तापनि व्यक्तिले सेवाको दृष्टिकोणले बुध ग्रह व्यापारको कारक ग्रह भयो, छैटौँ भाव भनेको सेवाको भाव भयो, त्यसले गर्दा विशेष त सेवाको भावबाट यस्तो व्यक्तिले जुनसुकै कर्म गरे पनि व्यवसाय भन्दा पनि यदि नोकरी नै गर्नु श्रेष्ठ मानिन्छ, तर व्यवसाय गरे पनि त्यहाँनिर चाहिँ अरूलाई सेवा दिने तरिकाले सेवाको भावनाले काम गरेपछि यो व्यक्तिले चाहिँ श्रेष्ठ सफलता प्राप्त गर्न सक्छ। सप्तम भावमा बसेको चाहिँ नि बुध ग्रहलाई श्रेष्ठ स्थितिको बुध ग्रह मानिन्छ। यस्तो व्यक्तिले व्यवसाय गर्नै पर्ने हुन्छ, व्यवसाय गर्नकै लागि जन्मेको भनेर ज्योतिष शास्त्रमा चाहिँ सप्तम भावमा बसेको बुध ग्रहलाई चाहिँ मान्ने गरिन्छ। त्यसले गर्दा विशेष त सप्तम भावमा बसेको बुध ग्रहले पार्टनरसिपको व्यवसायहरू पनि गर्न सक्छ अथवा चाहिँ कुनै चाहिँ नि युवा उमेरमा, वयस्क उमेरमा चाहिँ प्रयोग गरिने, युवा युवतीले प्रयोग गरिने एक प्रकारको चाहिँ नि विभिन्न ब्रान्डेड सामानहरूको व्यवसायहरू गरेर पनि यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्न सक्दछ। विशेष त सप्तम भावको बुध ग्रहलाई शुभ बुध ग्रह मान्ने गरिन्छ।
अष्टम भावमा पनि बुध ग्रहलाई शुभ स्थिति मानिन्छ। यस्तो व्यक्तिले ज्योतिषका कुराहरू भयो, आध्यात्मिक कुराहरू भयो, विभिन्न तन्त्र मन्त्रका क्रियाकलापहरू भयो अथवा रिसर्चको क्षेत्रमा यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्न सक्दछ। जुनसुकै काम होस् जहाँ रिसर्चको बेसमा गरिने सिएको कुराहरू भयो अथवा चाहिँ विभिन्न टेक्निकल कामहरू, त्यस्तो त्यस्तो कामहरूमा विशेष गरेर चाहिँ अष्टममा बसेको बुधले चाहिँ जुन क्षेत्रमा चाहिँ दिमागलाई युज गर्नुपर्ने हुन्छ, विशेष त भित्र बसेर काम गर्नुपर्ने हुन्छ, गुप्त रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ, त्यस्तो प्रकारको खोजको कामहरू अष्टम भावबाट गरिन्छ र त्यो भावमा बसेको बुध ग्रहले त्यस्तो व्यक्तिलाई त्यस्तो चिजमा चाहिँ विशेष त दिमागी क्षमता पनि बढाइदिने खालको देखिन्छ। नवौँ भावमा बुध ग्रहलाई त्यति धेरै श्रेष्ठ स्थिति चाहिँ मानिएको छैन, किनभने दुई स्वभाव राशि पर्छ कालपुरुषको कुण्डलीमा, बृहस्पतिको राशि पनि पर्ने गर्दछ भने बुध ग्रह स्वयं दुई स्वभावको कारक ग्रह, व्यापारको कारक ग्रह धर्मको भावमा गएर बस्दाखेरि पक्कै पनि व्यक्ति व्यापार गर्ने खालको हुन्छ धार्मिक क्षेत्रमै। त्यसले गर्दा भगवानसँग पनि यस्तो व्यक्ति डिल गर्ने स्थितिहरू पनि कतिपय स्थितिमा देखिन्छ भने विशेष गरेर यस्तो व्यक्तिले धार्मिक क्षेत्रहरूमा अथवा चाहिँ अरूलाई एउटा चाहिँ नि केही न केही सहयोग हुने खालको अथवा चाहिँ धार्मिक एउटा पाठ्य पुस्तकहरूको भयो अथवा पूजा सामग्रीहरूको भयो अथवा चाहिँ नि विभिन्न वस्त्र आभूषणहरूको काम गर्यो भने पनि यस्तो व्यक्तिलाई श्रेष्ठ सफलता मिल्छ। तर विशेष त सेवाको माध्यमबाट, समर्पणको माध्यमबाट गर्यो भने यस्तो व्यक्तिलाई श्रेष्ठ सफलता मिल्छ। धार्मिक कुराको लागि त राम्रै स्थिति मान्ने गरिन्छ। दशम भावको बुधलाई श्रेष्ठ बुध ग्रह मान्ने गरिन्छ। बुध ग्रह त्यसै व्यापारको मालिक, व्यवसायको मालिक गएर करियरको क्षेत्रमा गएर बस्नु भनेको यस्तो व्यक्तिले बिजनेसबाट श्रेष्ठ सफलता प्राप्त गर्न सक्छ। यस्तो व्यक्तिले सरकारसँग चाहिँ नि सहायता लिएर पनि सरकारी चाहिँ प्रोजेक्टहरूमा इन्भल्भ भएर पनि व्यक्तिले चाहिँ राम्रो श्रेष्ठ सफलता काम उपलब्ध गर्न सक्छ भने एउटा चाहिँ नि आफ्नै निजी नै छ भने पनि सरकारहरूसँग चाहिँ लिङ्क भएर सरकारी प्रोडक्टहरूलाई चाहिँ आफूले सेल्स गरेर पनि यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्न सक्छ। दशमको बुधलाई श्रेष्ठ बिजनेसको बुध भनेर मान्नुपर्ने हुन्छ। एकादश भावमा गएर बसेको बुधलाई विशेष त सर्कलमा, सोसाइटीमा रहेर एउटा सरकारभन्दा पनि विपरीत विशेष त सोसाइटी साथी सर्कलहरू विभिन्न चाहिँ नि एउटा सङ्गठनहरूबाट कुनै पनि कामहरू गरेर व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्ने स्थिति चाहिँ देखिन्छ। एकादशको बुध ग्रहलाई पनि राम्रै बुध ग्रह मान्ने गरिन्छ। विशेष त आएको भावमा गएर स्वयं फाइनेन्सको कारक ग्रह, बाढीको कारक ग्रह, आर्थिक चाहिँ क्रियाकलापको कारक ग्रह गएर बस्नु भनेको यस्तो व्यक्तिले विभिन्न प्रकारको जुनसुकै व्यवसायहरू गरेर पनि श्रेष्ठ सफलता प्राप्त गर्न सक्छ। विशेष खेलकुदहरू, पढाइ लेखाइहरूसँग सम्बन्धित विभिन्न प्रकारको चाहिँ नि व्यवसाय गरेर व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्न सक्छ। द्वादश भावमा गएर बसेको चाहिँ बुध ग्रहलाई विशेष त द्वादश भावमा अत्यन्त उत्कृष्ट त मानिँदैन, यहाँनिर डेबिलेटेड मानिन्छ, निचको बुध ग्रह पनि मान्ने गरिन्छ। तथापि बुध ग्रह विशेष त विदेशको भावमा गएर बसेको कारणले गर्दा एक्सपोर्ट इम्पोर्टसँग सम्बन्धित व्यवसायहरू, इन्भेस्टमेन्टसँग सम्बन्धित कामहरू गर्यो भने पनि विशेष त फाइनेन्सियली यो व्यक्तिलाई अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ भने मेन्टल्ली केही न केही दुविधात्मक स्थितिहरू चाहिँ नि देखिन्छ। चाहे द्वादश भावमा बसोस् अथवा मीन राशिमा बसेको बुध ग्रहमा पनि एउटा चाहिँ दुविधात्मक स्थिति र कुनै पनि कुरालाई एकैचोटिमा विश्वास नगर्ने खालको स्थिति अष्टममा बसेको बुध र द्वादशमा बसेको बुधले चाहिँ यस्तो खालको स्थितिहरू देखिने गर्दछ। त्यसले गर्दा विशेष त दुविधाबाट बाहिर निक्लिएर एउटा चाहिँ नि कुनै ध्यान मेडिटेसनको योग साधनाको लागि पनि श्रेष्ठ स्थिति मानिन्छ द्वादशको बुधलाई। यस्तो व्यक्तिले योगतिर पनि अत्यन्त सक्रिय हुने पनि देखिन्छ। त्यसले गर्दा कुनै योगिक क्षेत्रहरूमा काम गर्नको लागि पनि यस्तो अवस्थामा श्रेष्ठ स्थिति मानिन्छ। अथवा इन्भेस्टमेन्ट अथवा चाहिँ नि एक्सपोर्ट इम्पोर्टको अथवा चाहिँ विदेशी कम्पनीहरूमा जोडिएर काम गर्दा पनि यस्तो व्यक्तिले श्रेष्ठ प्रकारको सफलता हात पार्न सक्ने कुराहरू चाहिँ विशेषतः हामीले द्वादशको बुधबाट जानकारी प्राप्त गर्छौँ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामी बुध ग्रहसँग सम्बन्धित अत्यन्त सटिक र सूक्ष्म जानकारीहरू अध्ययन गऱ्यौँ। हजुरहरूलाई आजको जानकारी कस्तो लाग्यो पक्कै पनि कमेन्ट गरेर जानकारी दिनुहोला र भिडियो मन परे लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र केही प्रश्नहरू छन् भने कमेन्ट बक्समा राखिदिनुहोला र केही जिज्ञासाहरू ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने मलाई चाहिँ नि वाट्सएपमा सम्पर्क गर्न पनि सक्नुहुनेछ। अघिल्लो बसाइमा फेरि भेट्ने बाचा गर्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।